भनेको राजा चाहिँ कुनै हालतमा फर्किँदैनन्।
होइन, त्यो असम्भव कुरो क्या। अहिलेको युगमा चाहिँ नदीको प्रवाह एकछिन रोकिन्छ केही समय, तर त्यसलाई छिचोलेर बाँध भएर त अगाडि नै बढ्छ नि, पछाडि त फर्कँदैन नि।
त्यसमै उहाँहरूले भनेको एउटा काम गरिदिनु न तपाईँहरू, तपाईँ गणतन्त्रवादीहरूले एउटा काम गरिदिनु। संविधानमा तपाईँहरूले लेख्नु भएकै छ जनमत सङ्ग्रह, एकचोटि जनमत सङ्ग्रह गरिदिएर जनताले नै उहाँहरूलाई तपाईँहरू त्याज्य हो भन्ने पुष्टि गरिदिए पछाडि अर्थात् अनुमोदित हुन सक्नु भएन भन्ने कुरा पुष्टि गरिदिए पछाडि त उहाँहरूले ट्याउँ ट्याउँ गर्न पाउनु भएन नि त।
त्यसो भने प्रत्येक चिजमा फेरि अर्को आयोगले जनमत सङ्ग्रह त्यस्तो हुँदैन।
यो त बिगर इस्यु हो नि।
यो त सुन्नु न, गणतन्त्रको उन्मूलन हामीले बिर्सिरहेको छौँ। संविधान सभा भनेको यो लोकतन्त्रको सबभन्दा उच्चतम रूप भनिन्छ। निर्वाचित संविधान सभाको मलाई याद छ पहिलो बैठकमा हामीले सायद केही सांसदहरू पूर्ति गर्न बाँकी थियो, स्वतन्त्र सांसद थप्ने भन्ने, त्यसले गर्दाखेरि 564 जना सांसद उपस्थित थिए। तीमध्येमा 4 जना तत्कालीन यो राप्रपाका 4 जनाले राजतन्त्रको पक्षमा मत हाले, 560 जनाले विपक्षमा मत हालेर गणतन्त्र अनुमोदित भएको छ। त्यसले योभन्दा ठुलो लोकतान्त्रिक विधि के हुन्छ? त्यसले विधिको कुरा होइन, खालि यो धमिलीको पानीमा माछामारी मैले कोसिस गर्नु भएको छ। यसको विकल्प के हो भने अग्रगामी विकल्प खोजौँ, पश्चगामी होइन। म संक्षिप्तमा यही भन्न चाहन्छु, नत्र अनावश्यक समय शक्ति खर्च।